नमस्ते सबैजनालाई। आज चाहिँ मलाई एकदमै धेरै दुःख पनि लागेको छ भनेपछि एकदमै धेरै रिस पनि उठेको छ कि, किनभनेदेखि केही समय अगाडि चाहिँ यो रश्मि पनेरू र योगेन्द्र भाटको चाहिँ एउटा कन्ट्रोभर्सी चलेको थियो नि त। अनि त्यो कन्ट्रोभर्सी एक केही समय चल्यो, त्यसपछि फेरि बन्द भएको थियो होइन। अब शान्ति भयो, उनीहरूको मिल्यो होला, केस मिल्यो होला जस्तो लागिरहेको थियो, मलाई पनि खुसी लागिरहेको थियो, अब ठिक छ उनीहरूको मिल्यो भएदेखि केही छैन भनेर होइन। तर थाहा छ के भएछ थाहा छ? केसले अन्तै मोड लिएछ क्या। यो रश्मि पनेरूले चाहिँ अमेरिकाबाट योगेन्द्र भाटको नाममा चाहिँ होइन अंश सहितको सम्बन्ध विच्छेद भनेर एउटा मुद्दा हालिदिएको छ क्या नेपालमा। कस्तो कहाँसम्म सकेको त्यो मानवता भन्ने खोइ मान्छेमा, केटी मान्छेहरू सबै यस्तै हो। के गर्न खोजेको? आफ्नो बुढाले नेपालमा त्यत्रो अब ठिक छ त्यो नेपालमा पढाएको त त्यो आफ्नो कर्तव्य भयो आफ्नो बुढीलाई पढाउने, विदेश पठायो पैसा हालेर होइन, आफ्नो भविष्य राम्रो होला भनेर। अब बुढीले विदेशमा गएर यस्तो गरेपछि मुद्दा हालेपछि अंश सहित चाहियो रे उसलाई। बिचरा त्यो योगेन्द्र भाटको चाहिँ त्यो उसलाई विदेश पठाएको त्यो पैसा अझै पनि बाँकी छ अरे, ऋण बाँकी छ अरे भनेर पोस्ट सेयर गरिरहेको थियो, एकदमै धेरै दुखी भएर। ल सो योगेन्द्र भाटले चाहिँ एउटा पोस्ट सेयर गर्नुभएको छ टिकटकमा है, एकदमै धेरै दुखी भएर कि अब उहाँको साथमा कोही पनि छैन कि अहिले, अब न पैसा छ न आफ्नो मान्छे छ न कोही छ है, एकदमै धेरै दुखी भएर चाहिँ एउटा पोस्ट सेयर गर्नुभएको छ। म हजुरहरूलाई पढेर सुनाउँछु है त। मम्मी र बाबा माफ गर्नुहोस्, हजुरहरूले मलाई विश्वास गरेर आफ्नो पैसा लगाउनु भयो, हाम्रो भविष्य राम्रो होस् भनेर साथ दिनुभयो, तर आज यस्तो दिन आयो कि सबै उल्टो भयो। यो परिस्थितिले हजुरहरूलाई पनि दुःख र चिन्ता दिएको छ भन्ने सोच्दा मलाई झन् पीडा हुन्छ। मलाई अहिले यस्तो लागिरहेको छ कि मेरो जीवनमा गुमाउनको लागि केही पनि बाँकी छैन। उनको बुबाले ममाथि सम्बन्ध विच्छेद र सम्पत्तिको दाबी गर्दै मुद्दा हाल्नु भएको छ। रश्मिको बुबाले चाहिँ मुद्दा हाल्नुभएको रे। यस घटनाले मेरो जीवनमा मात्र होइन मेरो परिवारको जीवन पनि गम्भीर रूपमा प्रभावित भएको छ। हुँदाहुँदा अहिले त सम्पत्ति पनि चाहियो भन्ने कुरा उठाइएको छ। अब मसँग जोगाउनको लागि केही पनि छैन जस्तो महसुस भइरहेको छ। केवल सास मात्र बाँकी छ भन्ने अवस्था पुगेको जस्तो लाग्छ। मसँग वकिल राख्ने पैसा समेत छैन। पहिले पढ्नको लागि एक एक पैसा जम्मा गरे, अब लड्नको लागि कहाँबाट ल्याउने? अरूको जीवन बनाउन खोज्दा आज मेरो आफ्नै जीवन र मेरो परिवारको जीवनमा क्षति पुगेको छ। उनलाई अमेरिका पठाउनको लागि मैले ऋण लिएको थिएँ, जसको कारण म अहिले पनि ठुलो ठुलो ऋणको बोझमा छु। अहिले उनी सबै ठाउँबाट सम्पर्कविहीन छिन् र उनका बुबाले पनि मेरा आमा बुबासँग कहिले कुरा गर्नुभएको छैन। रश्मि र सिकन्दर अहमदसँगै बसिरहेको प्रमाण छ। न छोरीको सासू ससुरासँग बोल्या छ है। यति कस्तो मान्छे हो कि त्यो रश्मिको बुबा भने चाहिँ मलाई अचम्म लाग्यो यार। आफ्नो छोरीको घर बिगार्ने त बाउले पो रहेछ त यस्तो। अनि त्यसपछि योगेन्द्रसँग त्यो रश्मि पनेरू चाहिँ लिभिङ टुगेदरमा बसेको प्रमाण पनि छ अरे क्या। अझै त्यही साथी उसलाई सपोर्ट गर्ने मान्छे कोही छैन क्या। अब उताबाट मुद्दा हालिसक्यो, यताबाट के गर्ने, न पैसा छ न केही छ। उनलाई अमेरिका उनका बुबा नारायण दत्त पनेरू जो डोटी दिपायल स्थित रेडियो नेपालमा टेक्निसियनको रूपमा काम गर्नुहुन्छ। अहिले भइरहेको घटनाले ममाथि ठूलो मानसिक दबाव परेको छ। कहिलेकाहीँ म आफैलाई प्रश्न गर्छु, किन मानिसहरू यति सजिलै अरूको जीवन बिगार्न तयार हुन्छन्? मैले त यति धेरै विश्वास गरेर हाम्रो सुन्दर भविष्य देखेको थिएँ, तर आज ममाथि यस्तो भयो। अहिले म यही सोचेर चिन्तित हुन्छु, के म फेरि सामान्य जीवन बाँच्न पाउँछु कि पाउँदिनँ? यदि मेरो जीवनमा कुनै अप्रत्याशित घटना भयो भने आज मैले भोगिरहेको मानसिक दबाव, अन्याय र परिस्थितिलाई पनि गम्भीर रूपमा हेर्नुपर्नेछ। यस्तो कठिन परिस्थितिमा मेरो जीवन बचाउन र समस्या समाधान गर्न नेपाली समाजले मध्यस्थकर्ताको भूमिका खेलिदियोस् भन्ने मात्र मेरो जीवन जोगिन सक्छ भन्ने आशा राखेको छु। ऊ एकदमै धेरै लो फिल गरिसक्यो यार, प्लिज उसलाई एकदमै धेरै सपोर्टको खाँचो छ कि कसरी हुन्छ क्या। अब यो केही पनि आइडिया छैन। अब हाम्रो त यही अब हजुरहरूलाई भन्ने मात्र हो होइन। अब यो कानुनको बारेमा जान्ने, यसो जानेको बुझेको मान्छेहरू को को हुनुहुन्छ, प्लिज उसलाई चाहिँ सबैले हेल्प गरिदिनुहोस्। यस्तो अत्याचार चाहिँ कसैको पनि बाउले गर्दैन, कसैले पनि गर्दैन। त्यो रश्मिको परिवार उतापट्टिको परिवार दिएर एकदमै धेरै म त स्पिचलेस भएँ कि मानवता भन्ने मान्छे, मानवता भन्ने कुरा नै छैन कि त्यो मान्छेहरूसँग चाहिँ। ल प्लिज योगेन्द्र भाटलाई चाहिँ कसरी हुन्छ यो नेपालमा चाहिँ को को हुनुहुन्छ कानुनको विषयमा अलि जान्ने मान्छेहरू, प्लिज हेल्प गरिदिनुहोस् है। एकदमै उसलाई जति पीडा त उसलाई त भएभरको सबै के, अब आफ्नो बुढी उता अरूसँग लिभिङमा बसेको छ, ऋणको भारी त्यस्तै छ, अब फ्यामिलीको पनि प्रब्लम होला के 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 होइन। सो प्लिज हेल्प गरिदिनुहोस् है, यस्तो कसैले पनि नगर्नुहोस् यार प्लिज। अर्काको लाइफ बिगारेर के हुन्छ, के पाउनुहुन्छ हजुरहरूले?